वाउ, क्या राम्रो पोखरी है, निलो पोखरी अनि हरियाली वातावरण। यहाँ चाहिँ बसेर बाँसुरी बजाउनु पर्छ जस्तो छ है, एकदमै रमाइलो छ। वाउ, कति रमाइलो, असाध्यै राम्रो ठाउँ अनि निलो पोखरी, हरियाली, एकदमै चराचुरुङ्गीको आवाज, गजब गजब राम्रो ठाउँ। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, यो गीतसँगै मैले आज यो विशेष गरी बाँसुरी बजाउनुको खास कारण यो ठाउँमा आएर, रमाइलो ठाउँमा आएर यो बाँसुरी मैले अस्ति केही दिन अगाडि एउटा सामान्य बाँसुरी एउटा बजाएको मैले अपलोड गरेको थिएँ। धेरै साथीहरूले फेरि नेक्स्ट भिडियो आउनु पर्यो भन्नुभएको थियो र सँगसँगै सिकाउनु होला यो बाँसुरी कस्तो खालको हामीले गाउँघरमा प्रयोग गर्न सक्छौँ, हामी गाउँघरमा बाँसुरी पाउँदैन बजार जस्तो, केही उपाय छ कि भन्नुहुन्थ्यो। उहाँहरूको लागि विशेष गरी र जुनियरको लागि यो बाँसुरी गाउँमा पाइन्छ। यो बाँस पातलो खालको भित्र है, यो बाहिरको कभर पातलो खालको बाँस, विशेष गरी धेरै लामो चाहिन्न, करिब यो दुई बित्ताको छ, एक हातको छ करिब। हामी जति लामो जति ठुलो पनि बनाउन सक्छौँ त्यही अनुसारको आवाज निस्किने गर्छ। सानोको सानो, ठुलोको ठुलो। यो चाहिँ मिडियम खालको बाँसुरी हो। यो चाहिँ यो करिब खोल्दाखेरि यहाँको यो छवटा जस्तो यो लास्टको कान्छी औँला छ, यसको औँलाको डिस्टेन्ससम्म खोल्नु होला, यति नै ग्याप राखेर खोल्नु होला छवटा सँगसँगै। अनि सातवटा खोलेको छ यहाँ, यहाँ चाहिँ करिब यो बुढी औँलाको ग्याप राखेर खोलेको छ। यहाँ करिब यो ठुलो प्वाल र यसको डिस्टेन्स यहाँ जति खोल्नु भएको छ छवटा औँला त्यति नै माथि यहाँ खोल्नु होला है, त्यत्तिकै टाढा यहाँ एउटा अलिक ठुलो प्वाल खोल्नु होला। खोली अलि योभन्दा अलिकति ठुलो हुनुपर्छ प्वाल। यो प्वाल खोलेकोदेखि माथिको जुन यो छेउको टुप्पोको भाग छ यो चाहिँ करिब 2.5 इन्ची जति हुनुपर्छ है, 2-2.5 इन्ची हुनुपर्छ यसमा। यहाँ तल पनि 2-2.5 इन्ची हुनुपर्छ। अनि पातलो बाँस भयो भने अनिवार्य बज्छ। यसको लागि फुक्नलाई पहिला सुरुमा फुक्न अलिकति गाह्रो हुन्छ, जस्तो यो एयर हामीले कन्डिसन नमिलाउन्जेलसम्म गाह्रो हुन्छ। यसलाई बिच भागमा यो ओठ राखेर आधा आधा है लिप्स जुन यो आधामा राखेर यसरी गरी फुक्नुभयो भने औँला 3 3 6वटा राख्नु होला। यिनलाई बिस्तारै चलाउने हो। म त्यति विज्ञ छैन, मलाई यो सूत्र थाहा छैन, तर प्रायः सूत्रसँग बजाए धेरै राम्रो हो। मैले पनि यस्तै गाउँघरमा यस्तै खालको बाँसहरू आफैले खोलेर टाइया टुइया पारेको मान्छे हो, म विज्ञ होइन। तर मेरो जति हुनलाई तपाईँहरू 10-15 दिनमै कन्टिन्यू गर्नुभयो भने 10-15-20 दिनमै मेरो जति तपाईँहरू भइहाल्नुहुन्छ। प्र्याक्टिस is perfect भन्छ, जसले मेहनत गर्छ, जसले प्र्याक्टिस गर्छ ऊ अवश्य पर्फेक्ट हुन्छ। ओके, एनिवे म तपाईँहरूलाई एउटा परदेशी गीत गाइदिन्छु है, जुन के अरे मलेसिया साउदी दुबई छु भन्ने गीत है। साउदी दुबई छु सम्झिरुँदैछु भन्ने गीत हो यो चाहिँ। अनि अर्को तपाईँहरूलाई म एउटा बल्ल पर्यो निर्माया माखुरी जालैमा यो पुरानो गीत है।
ओके, अनि पानको पात। ओके, मैले पनि टुटु नै हो, त्यस्तो प्राय एकदमै पर्फेक्ट म चाहिँ होइन, तर प्रयास गरिरहेको छु। म कहिलेकाहीँ महिनामा एक दुईचोटि बजाउँछु, त्यही भएर पनि होला मैले खासै निरन्तरता दिन्न। तर यो वाद्यवादनहरू सबै सिके राम्रो हो। नाच्न, गाउन अनि बजाउन, मादल बजाउन, हार्मोनियम बजाउन, गिटार, त्यसपछि स्यारङ्गी, यो सबै बजाउन जाने धेरै राम्रो हो। मैले सबै कुराहरू अलिअलि प्र्याक्टिस त गरेकै छु। मादल अलिअलि आउँछ, अनि गिटार पनि अनि हार्मोनियम पनि, सबै कुराहरू सिक्नुपर्छ, नाच्न सिक्नुपर्छ। आखिर जिन्दगी के छ र, मरिलाउनु के छ र, कसको जीवन यो चाहिँ अजम्बरी हो र, सबै एकचोटि मरेर जाने हो। यो बाँचुन्जेल रमाइलो गरेर बिताउने हो जीवन। यस्तै बजाउँदै, खेल्दै, घुम्दै, बोर भएको बेला यस्तै मनोरञ्जनात्मक वाद्यवादनहरू बजाउने। आखिर जिन्दगी केही होइन, हामी जहाँ छौँ त्यही खुसी रहनुपर्छ, जे छ त्यसैमा सन्तुष्टि रहनुपर्छ। हामी सानो कुरामा ठुलो अपेक्षा राखेर जहिले पनि मानसिक तनाव लिनुहुन्न। जे छ त्यही कुरामा सङ्घर्ष गर्दै जीवन धकेल्दै अगाडि बढ्नुपर्छ र जहाँ भए पनि हाँसी खुसी रहनुपर्छ। अवश्य जन्मेपछि एकचोटि मर्नै पर्ने हो। बाँचुन्जेल रमाइलो गरेर, दान पुण्य गरेर, अरूलाई सहयोग है, समस्या परेका व्यक्तिहरूलाई उद्धार गर्दै अगाडि बढ्नुपर्छ है। जीवनमा म त यही नै भन्छु, जहाँ हुनुहुन्छ स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो कर्म गर्नुहोस्, अगाडि बढ्नुहोस् है। आफ्नो परिवार सँगसँगै आफूले पनि मनोरञ्जन गर्नुहोस्, आफ्नो बालबच्चा सँगसँगै खेल्नुहोस्, सँगसँगै बिताउनुहोस्। त्यही नै जीवन हो, त्यही नै जिन्दगी हो। ओके, एनिवे, सबैलाई मैले धेरै सम्झेको छु। Miss you all. सबैको जय होस्, जय देश, जय नेपाल।